नमस्कार। चलचित्र लभ स्टेसनको थर्ड डे बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको सामु उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकन क्लिक गरी यो भिडियोलाई लाइक गर्नुहोला। शुक्रबारबाट रिलिज भएको चलचित्र हो लभ स्टेसन। चलचित्र लभ स्टेसनलाई उज्जवल घिमिरेले निर्देशन गरेका हुन्। चलचित्रलाई गोविन्द शाहीले निर्माण गरेका हुन्। चलचित्रमा नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको मुख्य भूमिका छ। चलचित्र लिली बिल्लीबाट उधाएको यो जोडीले दोस्रो चलचित्रमा पनि दर्शकको मन जितिरहेका छन्। चलचित्र लभ स्टेसन लभ स्टोरी कथामा आधारित छ। चलचित्र लभ स्टेसनले मल्टिप्लेक्सहरूमा पनि राम्रो सोच पाइरहेको छ र सिंगल थिएटर्समा पनि राम्रो सो पाइरहेको छ। चलचित्र लभ स्टेसन अहिले देशभर धुमधामका साथ प्रदर्शन भइरहेको छ। चलचित्र लभ स्टेसनले क्युएफएक्स सिनेमाजमा 9 सोजहरू पाएको छ। त्यस्तै यही साताबाट रिलिज भएको हलिउड चलचित्र सेजाम र क्याप्टेन मार्भलले 8 र 11 सो पाएका छन्। हलिउड फिल्म चले तापनि चलचित्र लभ स्टेसनले राम्रो कमाई गरिरहेको छ। चलचित्र लभ स्टेसनले ओपनिङ डेमा नै 85 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै लभ स्टेसनले दोस्रो दिन अर्थात् हिजो शनिबार सार्वजनिक बिदाको दिन पानी परिरहेको हुँदा पनि चलचित्र लभ स्टेसनले 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै आज तेस्रो दिन चलचित्र लभ स्टेसन राम्रैसँग चलिरहेको छ। चलचित्र लभ स्टेसनले आज लगभग बिहानको सोजहरूमा 10 लाखको ग्रस कलेक्सन गरिसकेको छ र दिउँसो र साँझको अनि बेलुकाको सोजहरू गरेर चलचित्र लभ स्टेसनले आज लगभग 45 देखि 50 लाखसम्मको ग्रस कलेक्सन गर्ने देखिएको छ। त्यसैगरी चलचित्र लभ स्टेसनको 3 दिनको बक्स अफिस कलेक्सन हुन पुग्छ लगभग 2 करोड। चलचित्र लभ स्टेसनले ग्रस कलेक्सनमा 2 करोड कमाइसकेको छ र यो फिल्म हिट साबित भइसकेको छ। हजुरहरूले चलचित्र लभ स्टेसन हेर्नुभयो कि हेर्नु भएन? कृपया कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर बताउन नबिर्सिनुहोला र आगामी दिनमा चलचित्र लभ स्टेसनले कस्तो कमाई गर्छ त्यो पनि हामीलाई बताउन नबिर्सिनुहोला र अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।